नमस्कार साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू म पनि आरामै छु है, तपाईहरुको आशीर्वादले। र साथीहरू यो आजको यो भिडियोको मेन टपिक के रहेको छ भन्नुहुन्छ भने यो भिडियोको धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ, सोध्नु भएको छ भनौँ न, धेरै साथीहरूले सोध्नु भएको छ। यो तपाईँको मैले के नोट गरेको छु भने यो श्रीमान श्रीमती हैन बुढाबुढी भएर चाहिँ मलेसियामा आएर चाहिँ एउटै कम्पनीमा चाहिँ हैन काम गर्न पाइन्छ कि पाइँदैन सर हैन, एउटै कम्पनीमा हैन, एउटै कम्पनीमा एउटै होस्टेलमा हैन बस्न पाइन्छ कि नै, काम गर्न पाइन्छ कि नै सर हैन, थोरै भिडियो बनाइदिनु सर भनेर चाहिँ धेरै साथीहरूले भन्नुभएको छ। त्यही भएर चाहिँ साथीहरू म आज यसको बारेमा चाहिँ म केही खुलासा गर्न चाहन्छु। र साथीहरू यो बुढाबुढी है श्रीमान श्रीमती भएर चाहिँ मलेसियामा आइसकेपछि एउटै ठाउँमा काम गर्न र एउटै ठाउँमा बस्न पाइन्छ कि पाइँदैन त, म यसको बारेमा थोरै खुलासा गर्न चाहन्छु। र साथीहरू यसको बारेमा भन्नुपर्दाखेरि बुढाबुढी मलेसियामा आएर चाहिँ एउटै ठाउँमा काम गर्न पाइन्छ, एउटै कम्पनीमा हेर्नुहोस् है, तर बस्न चाहिँ पाइँदैन है। बस्न चाहिँ एउटै कम्पनीमा ए सरी एउटै होस्टेलमा चाहिँ बस्न चाहिँ पाइँदैन है। अब फिमेलको चाहिँ अलग्गै हुन्छ हेर्नुहोस्, महिलाको, पुरुषको चाहिँ अलग्गै हुन्छ हेर्नुहोस् हैन, पुरुष मान्छेको अलग्गै हुन्छ, फिमेल मान्छेको अलग्गै हुन्छ है। यो तपाईँको होस्टेल चाहिँ अलग अलग हुन्छ हेर्नुहोस्। कहिलेकाहीँ त काम गर्ने डिपार्टमेन्ट पनि कम्पनी एकै ठाउँ भए पनि हैन, एउटै छानामुनि भए पनि तर चाहिँ काम गर्ने एकै ठाउँ भए पनि त्यो डिपार्टमेन्ट अलग अलग हुन्छ। फिमेलको अलग्गै हैन, तपाईँको मेलको अलग्गै अलग्गै हुन्छ, अलग अलग हुन्छ हेर्नुहोस् फिमेल र मेलको। अनि काम गर्ने ठाउँ एउटै भए पनि त्यहाँ त्यो डिपार्टमेन्ट अलग अलग हुन्छ र अर्को बस्ने ठाउँ पनि अलग अलग हुने हुन्छ हेर्नुहोस्। होस्टेल अलग अलग हुन्छ, केटी मान्छेको अलग्गै, केटा मान्छेको अलग्गै है। र तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने कम्पनीले दिने नदिने भनेको आफ्नो ठाउँमा छ है। कम्पनीले दिने नदिने भन्ने कम्पनीको हातमा हुन्छ है। तर त्यही कम्पनी एरियामा एउटा रुम खोजेर चाहिँ बस्न सक्नुहुन्छ र चाहिँ बोसलाई रिक्वेस्ट गरेर चाहिँ बोसले चाहिँ भाडा चाहिँ तिर्दिन सक्छ है। त्यहाँ अहिले तपाईँको त्यहीँ त्यो कम्पनी एरियामा हुन्छ क्या, तपाईँको घर भाडामा पाइन्छ, कोठा भाडामा पाइन्छ हैन। हामी बुढाबुढी हो, हामीलाई कोठा चाहियो भनेर चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ र त्यसरी बस्न सक्नुहुन्छ एकै ठाउँ है। बोसलाई पनि रिक्वेस्ट गरेर चाहिँ बोसले पनि खोजेर दिन सक्छ। त्यो प्रक्रियातिर गएर चाहिँ एकै ठाउँ बस्न सकिन्छ। तर कम्पनीले चाहिँ आउँदाखेरि चाहिँ केटी मान्छेको अलग्गै हुन्छ, केटा मान्छेको अलग हुन्छ, चाहे बुढाबुढी होस् चाहे जोसुकै होस्, एकै ठाउँ बस्न दिँदैन। एकछिन है साथीहरू।
र साथीहरू, यसको बारेमा भन्नुपर्दाखेरि आजको यो भिडियोको मेन टपिकको बारेमा हैन यति नै हुन्छ साथीहरू है। बुझिहाल्नुभयो हैन, एकै ठाउँ बस्न दिँदैन है। केटी मान्छेको अलग्गै हुन्छ होस्टेल, केटा मान्छेको अलग्गै हुन्छ होस्टेल, एकै ठाउँ बस्न दिँदैन। र साथीहरू, म अर्को कुरो के गर्न चाहन्छु भने मलेसियाको हैन, मलेसियामा कुन सिस्टमले सरकारले चाहिँ जनतालाई हैन, सरकारले चाहिँ जनतालाई चाहिँ कुन किसिमले चाहिँ सुविधा दिइरहेछ, के केमा सुविधा दिइरहेछ, कस्तो किसिमले चाहिँ आफ्नो आफ्नो जन्मभूमि, आफ्नो देश हैन, आफ्नो प्यारो देशलाई चलाइरहेछ हैन। आफ्नो माया त लाग्ने भयो नि, आफ्नो देश हो, आफ्नो जन्मभूमि हो हैन, आफ्नो जनतालाई सुविधा दिनुपर्छ भन्ने कुराहरू त सरकारले त कमन सेन्स हो नि, सोचिहाल्छ नि हैन, हाम्रो नेपालको जस्तो होइन है। साथीहरू, यसको बारेमा भन्नुपर्दाखेरि है, तपाईँको म एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप म पोइन्ट पोइन्ट गरेर जान्छु है। म थोरै भन्छु साथीहरूलाई है, यसको बारेमा चाहिँ तपाईँहरूले कम्पेयर गर्नुहोला, हाम्रो देश कसरी चलिरहेछ हैन, विदेश कसरी चलिरहेछ, मलेसिया कसरी चलिरहेछ हैन। मलाई थाहा भएको कुरो म भन्छु साथीहरूलाई, कम्पेयर गर्नुहोला हाम्रो देश कसरी चलिरहेछ भनेर है। धन्यवाद तपाईँहरूलाई, thank you so much. धैर्य रूपले चाहिँ धैर्य भएर चाहिँ सुनिदिनु होला। आङ पनि सिरिङ्ग गर्छ साथीहरू। हाम्रो देशलाई सोच्दा र विदेश हाम्रो देश कसरी चलिरहेछ, विदेश कसरी चलिरहेछ त्यो सोच्दाखेरि चाहिँ है शरीर पनि आङ पनि सिरिङ्ग गर्दो रहेछ हेर्नुहोस् है। र साथीहरू, म भन्छु तपाईँलाई है, नम्बर वानमा साथीहरू, नम्बर एकमा चाहिँ मलेसियामा बत्ती चाहिँ कहिल्यै जाँदैन। हेर्नु साथीहरू, कति सुविधा रहेछ, बत्ती चाहिँ कहिल्यै जाँदैन। तपाईँलाई म एक्जाम्पल दिन्छु, तपाईँलाई एकछिन बत्ती भयो भने कस्तो हुन्छ आफूले आफूलाई फिल गर्नु त। तपाईँको कम्प्युटरको काम छ हैन, कम्प्युटरको काम छ, अब एक्जाम्पल सानो एक्जाम्पल चाहिँ मोबाइलमा ब्याट्री छैन हैन, ब्याट्री चार्ज गर्नु थियो, धेरै कामहरू थियो हैन, ब्याट्री नहुँदाखेरि लाइन जाँदाखेरि कस्तो हुन्छ तपाईँलाई, ब्याट्री चार्ज गर्न नपाउँदा फोनको, अनि एकछिन लाइन जाँदा कस्तो हुन्छ, गाह्रो हुन्छ नि साथीहरू हैन। त्यही भएर साथीहरू हैन, धेरै चाहिँ यहाँ एकदम सिस्टमले चलाएको छ है यो देश, मलेसियाको सरकारले धेरै राम्ररी चलाएको छ। हेर्नुहोस्, नम्बर वानमा बत्ती कहिल्यै जाँदैन। अब मुसलधारे पानी पर्यो अथवा हावाहुरी बतास त यहाँ चल्दैन, मुसलधारे पानी परेर अथवा चाहिँ पोलहरू कतै ढल्यो होइन, कतै केही भयो भने तारलाई असर गर्यो, लाइन गयो भने त्यो अर्कै कुरो हेर्नुहोस् है। तर चाहिँ अटोमेटिकली सरकारले चाहिँ जनतालाई चाहिँ दुःख दिन चाहन्न। हेर्नुहोस्, बत्ती उनीहरूले चाहिँ कहिले काट्दैन, बत्ती कहिल्यै सरकारले काट्दैन। हेर्नुहोस्, यो नम्बर एकमा एकदम राम्ररी सिस्टमले चलेको र एकदम इम्पोर्टेन्ट नम्बर 1 जनतालाई सुविधा दिएको हेर्नुहोस् सरकारले। नम्बर 2 मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 2 मा चाहिँ मलेसियामा पानी कहिल्यै जाँदैन। मलेसियामा पानी कहिल्यै जाँदैन। हेर्नु साथीहरू, हाम्रो देशमा कस्तो छ तपाईँहरू आफैले तुलना गर्नुहोस् त। एकछिन धरेर भएर चाहिँ आफूले आफूलाई फिल गर्नुहोस् त, एकछिन पानी नहुँदा कस्तो हुन्छ हैन। मलेसियामा पानी कहिले जाँदैन। कहीँ पाइप फुट्यो हैन, ढल फुट्यो, अब यस्तो, अब त्यो त अर्कै कुरो हो, पानी नआउनु भनेको हो हैन। तर चाहिँ मलेसियाको सरकारले चाहिँ अटोमेटिकली पानी कहिले काट्दैन। यो भएकै कुरो हो, यो ग्यारेन्टीको साथ दिन्छु। हेर्नुहोस्, पानी चाहिँ कहिले काट्दैन यिनीहरूले। किनभने चाहिँ पानी कतिको महत्त्वपूर्ण कुरो हो भन्ने उनीहरूलाई थाहा छ नि त। अनि बत्ती कतिको महत्त्वपूर्ण हो मान्छेको जीवनमा भन्ने कुरो उनीहरूलाई थाहा छ नि त। नम्बर 3 मा के रहेको छ भने साथीहरू, एकदम सिस्टमले चलेको मलेसियाको बाटो। मलेसियाको बाटो यति राम्रो छ कि, यति चिल्लो छ कि हेर्नुहोस्, सुत्ने जस्तै छ हेर्नुहोस्, त्यस्तो छ हेर्नुहोस्। कहीँ झार पलाउन दिँदैन नगरपालिकाले। नालीहरू त्यति नै सफा हुन्छ हेर्नुहोस्, पात झर्न दिँदैन नगरपालिकाले। मान्छे खटा हुन्छ के, नगरपालिकाको मान्छेको तलब दिएर खटा हुन्छ नि त। अनि मान्छे आउँछन्, हाइवे क्लिनर भन्छ क्या त्यसलाई, हाइवे क्लिनर। हाम्रो देशमा छ हाइवे क्लिनर भनेको त हाम्रो देशमा को हो? हामी नेपाली जनता हो। हामी नेपाली जनतालाई यति मूर्ख बनाएको छ हाम्रो सरकारले, कुरै छाडिदिनुहोस्। अनि अर्को एउटा उखान राखिदिएछ, आफ्नो गाउँ आफै बनाऊ भनेर कति सजिलो तरिकाले उखान राखिदिएछ। अनि अर्को कुरो, हामीले कर तिरे हुन्छ, सबै गरे हुन्छ होइन, अनि आफ्नो गाउँ आफै बनाऊ भनेर भन्दै हुन्छ फेरि। कति सजिलो, कति सजिलो गरेर है। झारा गरे झारा नेपालमा बाटोभरि लाइन लगा हुन्छ जनतालाई, गएन भने फाइन तिराउँछ। यहाँ त्यस्तो छैन नि साथीहरू। यहाँ त म क्लियरली भनिदिन्छु जनताको काम भनेको के हो भनेर। जनताको काम भनेको ड्युटीमा जाऊ, अफिसमा जाऊ हैन, काम गर्न जाऊ, बिजनेसमा जाऊ, पैसा कमाऊ, कर चाहिँ तिर, हामीले गर्छौँ भन्ने मनसाय यहाँको सरकारको छ हेर्नुहोस्। त्यस्तो मनसाय छ हेर्नुहोस्। कर चाहिँ मजाले तिर्छन्, त्यो हाम्रो देशमा जस्तो होइन, कर पनि तिराउने, उल्टो चाहिँ जनतालाई चाहिँ उल्टो कजाउने होइन, घुमाई फिराई जनतालाई नै उ गर्ने त्यस्तो छैन यहाँ। कति राम्रो हेर्नुहोस् त, कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला साथीहरू, हाम्रो देश कसरी चलिरहेछ अनि विदेश कसरी चलिरहेछ। त्यही भएर साथीहरू, जानेको कुराहरू सेयर गर्नुपर्छ, नजानेको कुराहरू ढक्क तरिकाले सोध्नुपर्छ, कोट्याई कोट्याई सोध्नुपर्छ। घमण्ड चाहिँ कहिल्यै गर्नु हुँदैन। एकपल्ट त मरेर जाने हो हैन, घमण्ड गरेर केही हुनेवाला छैन।
हामी जिन्दगीभर बाँचेर त बस्ने होइन, एकपल्ट जाने हो, जस्तो आएको त्यस्तै जाने हो। त्यो चाहिँ मान्छेहरूले किन सोच्दैन? हाम्रो सरकारले किन सोच्दैन? देश भनेको त एउटा घर हो नि, आफ्नो जन्मभूमि हो। देशलाई हराभरा बनाउने, राम्रो बनाउने, हाम्रै करबाट चाहिँ संसार गर्ने, चिल्ला गाडी चढ्ने, के हुन्छ कसो हुन्छ सबै गर्ने है। आखिरमा हामीलाई नै घेग्रामा च्यापेर चाहिँ नेप्ने हेप्ने चेप्ने सबै कुछ हुन्छ। त्यो त राम्रो होइन नि। जनता भनेको एउटा छोराछोरी जस्तै हो। पैसा त्यत्तिकै आउँदैन, पैसा भनेको बाघको मुखमा हुन्छ, त्यत्तिको कमिन्न। जनताले कसरी दुःख गरेर चाहिँ कर तिरेर देशलाई बनाउला, हराभरा बनाउला भनेर चाहिँ कर तिरे हुन्छ। यहाँ त्यस्तो छैन साथीहरू, यहाँ त पुरै सिस्टमले चल्छ। अनि अर्को कुरो साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु नि त। यहाँ 8वटा घर छ, हेर्नुहोस्, आठवटा घर छ यता पछाडि। यो 8वटा घर हेर्नुहोस्, 8वटा घरमा यो नगरपालिकाले टिटिनवटा डस्टबिन दिएको छ, हेर्नुहोस् एकछिन है साथीहरू, टिटिनवटा डस्टबिन दिएको छ हेर्नुहोस्। अनि एउटामा बोतलको सिसा फाल्ने होइन, एउटामा फोहोर मैलाहरू फाल्ने, एउटामा चाहिँ तपाईँको प्लास्टिकको बोतलहरू फाल्ने, त्यसरी दिएको छ। हाम्रो देशमा दिएको छ? छैन नि, होइन। अनि हप्ताको 3 दिन आउँछ, हप्ताको 3 दिन आएर सरर उठाएर लग्छ, हेर्नुहोस्, टक्क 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 उठाएर लग्छ। यहाँको जनतालाई मतलब छैन, उनीहरूले कर तिर्छन्, सरकारले पनि त्यस्तो गर्दैन। सरकारले त डिस्टर्ब गर्दै गर्दैन क्या जनतालाई। त्यस्तो छ यहाँ, हेर्नुहोस् सिस्टम कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला। अनि साथीहरू मनमा लागेका कुराहरू लेख्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला अनि सेयर गरिदिनु होला। धन्यवाद, thank you so much दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू म अर्को ब्लगमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। पहिला कुरो मर्निङ सर, पहिला कुरो आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर हो साथीहरू है। त्यही भएर म पुरानैमा पनि आउन सक्छु, नयाँमा पनि आउन सक्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोला है भन्न चाहन्छु। र तपाईँहरूसँग अहिले म बिदाबारी हुन चाहन्छु र ओके बाई पनि भन्न चाहन्छु। Okay, bye bye.